2082 माघ 26 गते हाम्रो नेपाल बैंक महेन्द्रनगर चक्रघटीमा एटिएम सुचारू भएको छ आजबाट। ल, हाम्रो सरलाई धन्यवाद दिनैपर्छ। विशेष सरको पहलमा आज नेपाल ब्याङ्कमा आज एटिएम सुचारू भएको छ।
दीपक भाइ नमस्कार। त्यही त यहाँ एउटा नि नेपाल ब्याङ्कमा आज एटिएम।
नेपाल बैंक लिमिटेड। ल, एटिएम सुचारू भएको जानकारी गराउँदछौँ। ल,
यताको पनि आओस् अलि हामी तल।
विशेष एटिएम र महेन्द्रनगर चौघटीमा पनि एटिएम नेपाल ब्याङ्कले सुचारू गरेको छ। सबैजना सहजको लागि
क्यामेराको।
महेन्द्रनगर चक्रघटी नेपाल बैंक लिमिटेडले 2082 माघ 26 गतेबाट एटिएम सुचारू भएको सबैजनालाई जानकारी गराउँदछु। र स्पेसल चाँडै नै प्रकाशपुरमा पनि हाम्रो एटिएम दिनुहुन्छ भन्ने हामीले आशा गरेको छौँ।
केही डिटेल्स चाहिन्छ म चन्द्र अधिकारी, नेपाल बैंक लिमिटेड चक्रघटी शाखाको शाखा प्रबन्धक। आज 2082 माघ 26 गतेबाट हामी औपचारिक रूपमा हाम्रो ब्याङ्कको एटिएम उद्घाटन गर्दैछौँ र उद्घाटन गर्नको लागि चाहिँ हाम्रो प्रादेशिक कार्यालय प्रमुख विदुर कार्की सर आउनुभएको छ। उहाँको हातबाट रिबन काटेर उद्घाटन गर्ने र अलिकति पैसा विथड्र गरेर देखाउने गरी हामीले सामान्य तयारी गरेका छौँ। नेपाल बैंक लिमिटेड को बारेमा धेरै भनिरहनु पर्दैन, यसै पनि नेपालको पहिलो ब्याङ्क हो। विगत 88 वर्षदेखि चाहिँ सेवामा समर्पित रहेको देशको पहिलो ब्याङ्क र पहिलो आधुनिक ब्याङ्क नेपाल बैंक लिमिटेडको चक्रघटी शाखामा चाहिँ आजबाट मात्र एटिएम सुरु भएको छ। अब कन्टिन्युसली सुरु हुन्छ, प्रविधि सँगसँगै जाने भन्ने हिसाबले हामी अगाडि बढिरहेको छौँ। अब सर्भिसलाई अगाडि राखेर जाने कुरामा अब यो एटिएम हामीले आजबाट सुरु गऱ्यौँ। धेरै मलाई बोल्न त आउँदैन, तैपनि जे होस् हामी एटिएम आजबाट सुरु, केही सर्भिसमा भ्यालु एडिसन हुन्छ भन्ने हिसाबले आजबाट हामीले एटिएम सुरु गरेका छौँ। अब औपचारिक रूपमा सरलाई मैले रिबन काटेर
अनि सर यो कति बजे कतिसम्म खुल्ने र कति विड्रो गर्न सकिन्छ?
यो यसो हाम्रो 24/7 भन्छ, 24 घन्टा र सातै दिन भन्ने हो। तर अब सुरक्षाको कुराले कतिपय अवस्थाले चाहिँ राति मान्छे उठेर राति नसुतुन्जेलसम्म चाहिँ हामीले अब एक्सेस दिन्छौँ। यो कुनै पनि दिन बन्द हुँदैन, बिदाको दिन पनि बन्द हुँदैन। अब राति चाहिँ सेक्युरिटीको कारणले पनि, सुरक्षाको कारणले पनि हामीले बन्द गर्नुपर्ने हुन्छ। अब यस्तै छ अवस्था, यस्तै छ, त्यो सबैलाई थाहा भएकै कुरा हो। तर हाम्रो चाहिँ 24/7 नै भनेर गरेको छ। हामीले यसमा यहाँ ढोकामा टालेको पनि छौँ 24/7 भनेर। सँगसँगै यहाँ हामीले केही प्रडक्टहरू, हाम्रो चाहिँ यहाँ ब्रान्ड एम्बेसेडर महावीर पुन हाम्रो चाहिँ ब्रान्ड एम्बेसेडर हुनुहुन्छ, उहाँको तस्बिरसहितको फोटो र श्री पाण्डे उहाँ पनि हाम्रो एम्बेसेडरमै पर्नुहुन्छ, उहाँको पनि तस्बिरसहितको फोटो ढोकामा राखेको छौँ। अनि यसले पनि केही कुरा देखाओस् भन्ने हो। बाँकी टोल फ्री नम्बर छ हाम्रो, केही समस्या आयो भने यहाँ टोल फ्री नम्बर पनि हामीले टालिदिएको छौँ। 5971222मा हामीले गरेर कल सेन्टरको नम्बरमा केही इमिडिएटली रेस्पोन्स लिन पनि सकिन्छ। सँगसँगै हामीले अरू अरू प्रविधिका कुराहरू सँगसँगै लिएर जाने पनि यहीबाट म एक हिसाबको बाचा पनि गर्छु। अब चाहिँ औपचारिक रूपमा सरको हातबाट रिबन काटेर
अनि कतिसम्म विड्रो गर्न सकिने सर यहाँ?
विथड्र एनआरबीले तोकेको लिमिट नै हुन्छ, भनेको एउटा ट्रान्जेक्सनमा 25,000 र पर डे कति?
भनेपछि 25 त होइन, अहिले 20मा झारेर अर्को कम्पनीले
अहिले 20 भएको छ कि 20 छ
एनआइसीले 20 झारेको थियो। एक
पर डे 20 छ।
वान डे कति निकाल्न सक्नु?
वान डेको चाहिँ अहिले कति छ? 1 लाख।
80, पहिले 1 लाख निस्किन्थ्यो, अहिले कम गर्दा 80 होला अहिले। ठिक छ सर। ल ल।
नमस्कार, म विदुर कार्की, प्रदेश कार्यालयको प्रतिनिधि प्रबन्धक विदुर कार्की। चक्रघटी शाखालाई धेरै धेरै धन्यवाद। साथै यहाँका ग्राहक महानुभावहरू लगायत हाम्रा समाजसेवी सम्पूर्ण साथीहरू र आफन्तजनहरूलाई पनि न्यानो अभिवादन गर्न चाहन्छु र चक्रघटी शाखाले गरेको यो उत्कृष्ट काम भनौँ, उहाँहरूको उत्कृष्ट काम सँगसँगै हामीले प्रविधिमा पनि केही थप सहयोग होस् भन्ने हिसाबले यहाँ आजबाट एटिएम सुरु गरेका छौँ। यसले यहाँहरूलाई धेरै सहयोग गर्नेछ र हामी निरन्तर यहाँहरूको सहयोगमा खटिरहनेछौँ र यहाँहरूको विश्वासले हाम्रो पनि व्यवसायलाई उत्कृष्ट बनाउनेछ र हामीले पनि हाम्रो सकेको प्रयासले यहाँहरूलाई खुसी तुल्याउनेछौँ र वित्तीय सहयोग हुनेछ भन्ने आशाका साथ यहाँ हामीले आज एटिएम उद्घाटन गरेका छौँ। यसको लागि यहाँहरूको साथ सहयोग रहनेछ भन्ने विश्वास लिएका छौँ। धन्यवाद।
यसमा चाहिँ दृष्टिविहीनहरूको लागि आवाज सुन्न सक्ने फेसिलिटी पनि छ। यहाँ हेडफोन जोडेर हामीले आवाज पनि सुन्न सक्छौँ अथवा सिधै पनि आवाज सुनिन्छ। एउटा 1000 र एउटा 500 हुने गरी म निकाल्छु ल, होइन?
Please wait while your transaction is processing.
ल, के भयो?
ग्राहकको तर्फबाट अब तपाईँको।
ल।
मलाई पैसा चाहिएको थियो।